हेलो, जय मसी। ए हामी कुन ठाउँ आइपुगेर हामी?
हामी यो बन्दीपुर डाँडाको यतापट्टि छाप्ती।
छाप्ती भन्ने ठाउँतिर आइपुग्नु लाग्छ। हामी दमौली हुँदै यो बन्दीपुर यो माथि माथि गाउँतिर कुना कुना जङ्गल जङ्गल आएको छौँ।
यहाँबाट हाम्रो चर्च पनि देख्दो रहेछ त।
एकदम माथि माथि आइपुगेछौँ हामी, एकदमै माथि माथि आइपुगेछौँ। रमाइलो छ। तपाईँहरूले यो डाँडा घुम्न आउनु धेरै राम्रो हुन्छ।
यहाँबाट हाम्रो चर्च देख्दो रहेछ नि।
कहाँनिर
ए उता नाला भयो, अगाडि नदी भयो, झुराटार भयो, अनि यता गेट भन्ने ठाउँ भयो, सेतम यता।
बन्दीपुर बजार, यो बन्दीपुर बजार।
आएर चर्च उद्घाटन।
उद्घाटन। हजुर, जय मसीह, नमस्कार सबैजनालाई, सबैलाई सही सब्जा नमस्कार गर्दै हजुरहरूको साथीभाइ
धार्मिकता स्थापित गर्ने। यस्तै दिन हुन् ठुलो परीक्षा अनिका लडाइँका।
बेलुका हो, हामी बेलुका आएको छौँ। अब बेलुका आज नै उद्घाटन गरिसक्यो, हामी गरिसकेको अब आउनु केटाहरू हुन्छ, हाम्रो आज आएर चाहिँ
हामी हौ उजाड स्थानमा
आज बाटो परेको कारणले।
हेर्दै एकदम रमाइलो छ यहाँको हेर्नु।
कराउने स्वर, प्रभुको बाटो बनाऊ।
एकदम सबैजना यहाँ आएर यो ठाउँलाई पनि रमाइलो
हेर उनी आउँछन् बादलमा, सूर्य झैँ चम्कँदै, तुरैको आवाजमा चर्को गरी कराऊ, छुटकाराको वर्ष सियोनबाट अझै आउँछ उद्धार।
देखाइदिन्छु। यो डाँडा यो पारी डाँडातिर पनि छ। एकदमै हामी चाहिँ यो सबै ठाउँ घुमिसकेको छौँ। यो यहाँ देखेको जति चाहिँ प्रायः हामीले यहाँ देखाइदिनु घुमिसकेको छौँ। यहाँबाट माथि भुटान पनि देखिन्छ, यहाँबाट।
अनि यता माथि पारी छिमेकेश्वरी, यो चाहिँ माथिल्लो टप।
यहाँबाट
सायद यहाँ माथि सबभन्दा माथि चाहिँ हेलिप्याड हो कि जस्तो लागिरहेछ, अब पछि थाहा हुन्छ।
प्रभुको दास
तर यता चाहिँ दमौली।
प्रशंसा गर्ने मन्दिर बन्ने। अनि दिन कटानीका संसारका
हामी चाहिँ आज बन्दीपुरको यो केबल कार टावरमा आइपुगेको छौँ। यहाँ तल छ केबल कार चाहिँ, यहाँ तल लगभग लगभग कामहरू केही फाइनल हुन लागिरहेको छ। यो 5 स्टार होटल पनि हो यसमा चाहिँ, अझै पनि यहाँ बन्दैछ केबल कार स्टेसनहरू एकदम ठुलो बन्दैछ। एकदम डर लाग्दो छ यहाँबाट। भाइहरू चाहिँ यस्तोमा पनि काम गरिरहेको छ, उनीहरूले मजाले काम गरिरहेको छ। केटाहरू यहाँ चाहिँ काम सुरु छ। यो दामी हुन्छ। यो चाहिँ बन्दीपुरको डाँडा, त्यो ग्रेट वाल, उतापट्टि ग्रेट वाल पर्छ, त्यहाँ उतापट्टि ग्रेट वाल पर्छ। यो चाहिँ बन्दीपुर बजार। बन्दीपुर बजारलाई पनि म तपाईँहरूलाई देखाउन चाहन्छु। अब यस बन्दीपुर बजार पनि घुम्दै यता हेर्नुहोस्, यो बन्दीपुर बजार तल्लोको हेर्नुहोस्, यो बन्दीपुर बजार होइन, ठुलो बन्दीपुर बजार। यतातिर आयो, यहाँ तल चाहिँ हाम्रो चर्च पनि बस्छ त्यहाँ तल साइडमा। अझ फादरहरू त्यहीँ बसिरहेको छ। हामी चाहिँ केही व्यक्तिहरू चाहिँ आइरहेको छौँ यहाँबाट। फादर निशान र म चाहिँ यसो घुम्दै आएर यसको झलकलाई यसो तपाईँहरूको बिच पनि देखाउन गइरहेको छु। हस्, धन्यवाद। नजानु फादर त्यो फेरि
सरी।
के भन्छ, यो चाहिँ यता आगो लागि भयो, यताबाट पनि दौडिनु निस्किनु मिल्दैन। यस्तोमा कसरी काम गरेको केटाहरू? एउटा फोटो हान। बस्नु त, यता बस्नु, यता बस्नु, अलिक छेउमा नजानु।
हावाले हान्ने तल्केर हेर्नु।
यतापट्टि हान्नु। खतरा हुँदैछ। मलाई चाहिँ एकदमै डर लागिरहेको छ यहाँ भ्यू यो हेर्नलाई। तर यहाँ कसरी काम गरिरहला क्या केटाहरूले?
मोबाइललाई तल नलैजानु झऱ्यो भने त फेरि।
फेरि के
यो पोल कसरी हालेको हेर्नु नि, यो बिचको यो केबल कारको यो दुईवटा पोल चाहिँ हेर्नु त कस्तै छड्के छड्के कस्तो मिलाएर हालेको।
छड्के छड्के
तल त्यहाँ फिनिसिङ हुँदैछ क्या, मान्छे सराइकन।
काम गर्दै रहेछ।
हामी बन्दीपुर पुगेर बन्दीपुर
तल लगभग यो के भन्छ अरे यो प्युघरको कतिर ओह्रालोमा हामी जाँदैछौँ। हाम्रो यात्रा चाहिँ आज एकदमै राम्रो भयो। अब चाहिँ अबको हाम्रो प्लान भनेको तल ओर्लिएर बन्दीपुर गेटमा बाइक